गर्दा गर्दाखेरि तपाईँको र म्याकुरी बिच चाहिँ अहिले प्रेम सम्बन्ध भएका कुराहरू चाहिँ असाध्यै धेरै भाइरल भइरहेका छन्, के हो खासमा यो चाहिँ?
वाउ, यस्तो नभइदिएको राम्रो होइन, यस्तो नभनिदिएको राम्रो। हामी चाहिँ सहकार्य गर्छौँ सँगै। एउटा पवन म्याकुरी मात्रै हुनुहुन्न, त्यहाँ अरू पनि हुनुहुन्छ। हाम्रो उत्सव सापकोटा दाई हुनुहुन्छ, अनि सुन्दर हुनुहुन्छ, हिमेश सबै हुनुहुन्छ होइन। सबैजना सबैसँग यस्तो हुन्छ कि हामी केटीहरू चाहिँ दुईजना मात्रै छौँ अहिले, सुस्ता दी र म मात्रै छौँ। अनि दुईजना मात्रै हुँदाखेरि चाहिँ पार्टनरहरू घुमेर घुमेर आउँछ। अब कोसँग पर्फर्मेन्स गर्दाखेरि त्यो हिट भइदिन्छ थाहा हुँदैन, तर उहाँको र हाम्रो चाहिँ पर्सनली केही पनि छैन त्यस्तो।
तपाईँको र म्याकुरीको सम्बन्ध चाहिँ के हो त, ठ्याक्कै भनिदिनुहोस् न। यतिका धेरै दर्शकहरूले पनि हेरेर बसिराख्नु भएको छ। अहिले बिचबिचमा के पनि आउँछ भने तपाईँ र म्याकुरीको चाहिँ साँच्चै नै प्रेम सम्बन्धमै हुनुहुन्छ, तपाईँहरूले चाहिँ लुकाइराख्नु भएको छ भन्ने प्रसङ्गहरू चाहिँ असाध्यै धेरै छन् के पछिल्लो समय।
यस्तो हुन्छ, जस्तो उहाँको र मेरो प्रेम सम्बन्ध भएको भए म सँगसँगै लिएर हिँड्थेँ नि त, किन म म्याकुरीलाई छोडेर हिँड्थेँ त? म आफूसँगै लिएर आउँथेँ, किन म ट्याक्सी गरेर आउँथेँ, म गाडीमा आउँथेँ उसँग। त्यस्तो केही पनि छैन। हामी चाहिँ एकदम सहकार्य, सँगै सहकार्य गर्ने साथीहरू हो, that's it, अरू केही छैन।
अन्डरस्ट्यान्डिङमा सम्बन्ध चलिरहेको छ अरे भन्ने पनि छ नि हो।
ए, त्यति कुरा चाहिँ कहाँबाट थाहा हुन्छ? हामीलाई त केही थाहा छैन, मैले त अहिलेसम्म कहिले कुरै गरेको छैन त कसरी थाहा हुन्छ? भगवान्।
ओके, कस्तो लाग्छ तपाईँलाई म्याकुरी चाहिँ पर्सनली?
मलाई पर्सनली भन्दा पनि उहाँले गर्ने काम चाहिँ एकदम धेरै मनपर्छ कि। पर्सनली त मैले त्यति धेरै चिनेको छैन, जो चाहिँ प्रोफेसनली उहाँले काम गर्नुहुन्छ नि त, दरबारमा एकदम धेरै मेहनत गरिरहनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
अब ब्युटीकै फेरि थोरै कुराकानी गरौँ। तपाईँले मेकअपमा मन्थली कति जति खर्च गर्नुहुन्छ?
म चाहिँ मेकअपमा खासै खर्च गर्दिनँ, किनकि गिफ्टहरू धेरै आउँछ,
किन्नै पर्दैन, पैसा जोगिँदो रहेछ।
किन्न पर्दैन। किनकि सबभन्दा पहिला चाहिँ सबभन्दा बेसी किन्ने लिपस्टिक थियो, अहिले चाहिँ त्यो पनि बन्द भइसक्यो।
ओके, त्यस अझ धेरै युजली किन्ने सामानमा चाहिँ के पर्छ तपाईँको?
युजली लुगाहरू नै पर्छ होला, मेकअप चाहिँ त्यस्तो धेरै पर्दैन, किनकि मेकअप चाहिँ पिआर प्याकेजहरू नै धेरै आइरहेको हुन्छ, अनि त्यसलाई नै युज गरिरहेको हुन्छु म।
लुगाहरू नै पर्छ, मेकअपको चाहिँ त्यति धेरै पर्दैन।
लुगाहरू चाहिँ त्यति धेरै आउँदैन स्पोन्सरहरू, लुगा चाहिँ किन्नुपर्छ।
ओके, अब लास्ट टाइम दरबारमा तपाईँको चाहिँ एउटा सायद शेरबहादुर देउवा र तपाईँ चाहिँ पश्चिमकै चेली बनेर गरेको एउटा क्लिपहरू चाहिँ कता कता हेरिरहेका थियौँ हामीले, हिजै मात्र रिलिज भएको होइन, थोरै केही सुनाउन सकिन्छ?
हिजो रिलिज भएको त्यो चाहिँ कस्तो थियो भनेपछि सुरुमा चाहिँ त्यसमा गेस्टहरू अरू आउने भन्ने थियो होइन, त्यसपछि उहाँहरू क्यान्सल हुनुभयो। सिटामोल फिल्मको मान्छेहरू उहाँको टिमहरू आउँदै थियो, अनि त्यो हिसाबले चाहिँ हामीले त्यो कन्टेन्ट लेखेको थियौँ। अनि पछि चाहिँ के भइदियो भनेपछि उहाँले लास्ट मोमेन्टमा चाहिँ उहाँको टिमबाट क्यान्सल भयो, अनि हामीले चाहिँ अर्को गेस्टहरू बोलायौँ। होपली हामीले एकदमै राम्रो गेस्ट पनि भेटायौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब उताको कन्टेन्टहरू के पाइन्छ भनेर गर्दाखेरि चाहिँ अनि बेस्ट चाहिँ सुन्दरले, त्यो चाहिँ सुन्दरले गरेको थियो। अनि सबभन्दा बेस्ट चाहिँ शेरबहादुर देउबा बन्छु म भनेर भन्यो। अनि म चाहिँ एउटा नर्मल जनता आफ्नो गुनासो पोख्न आएको भन्ने खालको थियो। एकदमै राम्रो छ, तपाईँहरूले गएर हेर्नु होला।
ओके, थोरै केही बोलिदिनुहोस् न,
अब के बोल्नु त्यसको बारेमा, डायलग त कहाँ याद हुन्छ, त्यहाँ मात्रै याद हुन्छ, यहाँ त केही पनि याद हुँदैन।
डाइलग थोरै केही याद छ?
एउटा चाहिँ यस्तो थियो, के भन्ने, जस्तो कि मैले चाहिँ काठमाडौँमा के होटेलमा बस्नुहुन्छ भन्ने बारेमा थियो।
सीतामोलमा पाएको वाला।
अनि त्यसपछि तपाईँहरू चाहिँ यहाँ होटेल बनाएर बस्नुहुन्छ, गाउँमा चिया खाने पनि पसल छैन भनेको थियो। अर्को चाहिँ अहिलेसम्म गाउँमा बाटो पुर्याउनु भएको छैन भन्नेवाला छ, राम्रो कुरा छ। अनि अर्को चाहिँ अहिलेसम्म डडेलधुरामा सिटामोल पनि पुगेको छैन भन्ने कुरा छ, त्यही नै हो।
ओके, अब तपाईँले दरबारमा जोसँग मिलेर सहकार्य गर्नुभयो भने पनि म्याकुरीसँगै नै नाम जोडिन्छ क्या, अचम्म लाग्दैन तपाईँलाई पनि?
हजुर, मलाई नि अचम्म लाग्छ, तर म्याकुरीसँग चाहिँ त्यति धेरै सहकार्य पनि भएको छैन क्या मेरो पर्सनली। जस्तो अहिले पछिल्लो टाइममा चाहिँ सुन्दर अनि त्यसपछि के अरे उत्सव दाईसँग धेरै भएको छ, तर किन चाहिँ त्यसरी हुन्छ मलाई थाहा भएन त्यो चाहिँ।
यदि म्याकुरीजीले विवाहको लागि प्रस्ताव गर्नुभयो भने के होला?
होइन, म विवाह गर्ने त मेरो मुडै छैन
किन नि?
होइन, त्यो बारेमा चाहिँ केही सोचेको छैन अहिले चाहिँ, कुनै पनि केही छैन त्यो बारेमा चाहिँ।
ओके, विवाहबारे उहाँले प्रस्ताव गर्नुभयो भने पनि केही नै हुँदैन।
नै, कसरी उहाँले मात्र होइन, अरू कसैले प्रस्ताव राखे पनि केही छैन अहिले।
ओके, अब जस्तो तिज आउँदैछ, तिजको हामी थोरै कुराकानी गरौँ होइन। तिज भनेर भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको?
पहिला पहिला चाहिँ तिज भन्ने बित्तिकै नाच्ने कुराहरू आउँथ्यो, अब अहिले चाहिँ केही पनि आउँदैन। पहिला पहिला चाहिँ गाउँघरमा हुँदाखेरि चाहिँ हाम्रो गौरा पर्व र तिज चाहिँ एकदम धेरै मानिन्थ्यो। अनि अब तिजमा चाहिँ नाच्न पाइन्छ, बिदा हुन्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो केही हुँदैन, अहिले चाहिँ सुटिङहरूमा नाचिन्छ।
ओके, यो पटक चाहिँ तपाईँको म्युजिक भिडियो कुनै तिजसँग रिलेटेड आउँदैछ कि छैन?
आजै रिलिज भएको छ, ए चेली बेटी हो भन्ने सङ आजै रिलिज भएको छ। डेभिड शङ्कर गायकले गाउनुभएको छ।
अनि त्यसमा चाहिँ दिपाश्री दिदी अनि म धेरैजनाहरू छौँ, 4जना केटीहरू छौँ।
ओके, अब जस्तो अब पछिल्लो समय तिज गीत चाहिँ एकदमै उच्छृङ्खल भयो, छाडा भयो भनेर चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि आवाज उठाइराख्नु भएको छ। त्यस्ता खालका गीतहरू अथवा अलिकति दुई अर्थ लाग्ने अलिकति उच्छृङ्खल खालको गीतहरूको अफर चाहिँ तपाईँलाई छ कि छैन पछिल्लो समय?
त्यस्तो चाहिँ आएको छैन। हामीले एकदमै राम्रो गीत गरेको छौँ, आजै रिलिज भएको छ, त्यो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तो तिजमा एकदमै धेरै विकृति हुन थाल्यो अहिले, के भन्नुहुन्छ तपाईँ विषयमा लिएर?
हजुर, अब के भन्नु मैले, उहाँहरूले गर्ने कुरा हो, हामीले के भन्नै सक्दैन। जे आफूलाई जे गर्न मन लाग्छ गर्नु भन्छु, हामीले राम्रो काम गरेको कामलाई पनि हेरिदिनु भन्छु म त, त्यही नै हो।
जस्तो उच्छृङ्खल अलिकति भित्रिएको छ नि होइन, त्यो त आभास हुन्छ नि गीतहरू कता कता हेरिराख्नु भएको हुन्छ नि तपाईँले पनि।
यस्तो हुन्छ, मलाई गीत गाउँदाखेरि चाहिँ राम्रोसँग गाएको हुन्छ र भिडियो बनाउँदाखेरि चाहिँ त्यस्तो बनाइएको हो जस्तो लाग्छ। अहिले चाहिँ मैले अस्ति एउटा अर्को उसमा पनि मलाई एउटा क्वेसन सोधेको थियो, अनि त्यो सोद्धाखेरि चाहिँ जस्तो तपाईँहरूलाई अरूको बारेमा बोलिरहँदाखेरि यस्तो कन्ट्रोभर्सी आइरहँदाखेरि मान्छेले जे पायो त्यो कमेन्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ, उहाँहरूले चाहिँ के कुरालाई लिएर यस्तो गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो मलाई होइन। मैले चाहिँ मेरो चाहिँ यसको आन्सर के छ भनेपछि अहिले चाहिँ जे कुरा पनि मान्छेहरूले भ्युज कमाउन चाहन्छ र त्यो भ्युजको लागि चाहिँ जे पनि गर्छ भन्ने खालको चाहिँ मैले देखिरहेको हुन्छु कि, त्यही नै हो।
यो पटक चाहिँ कसैको लागि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
म चाहिँ कहिले पनि कसैको लागि व्रत बस्दैन, म आफू मोटायो भने चाहिँ अलिकति डाइट गर्छु, त्यही नै हो।
भनेपछि तिजमा व्रत नै बस्नुहुन्न।
म चाहिँ व्रत बस्दिनँ।
अब जस्तो पविजी होइन, तपाईँको पुराना पुराना भिडियोहरू पनि सोसियल मिडियामा आइरहन्छन् कि, कतिको हेर्नुहुन्छ?
हजुर, म एकदम धेरै हेरिरहेको हुन्छु, मलाई रमाइलो लाग्छ, एकदम धेरै हेरिरहन्छु, मलाई एकदम धेरै राम्रो लाग्छ, त्यो दिनहरू याद आउँछ होइन।
गाउँको क्या एकदमै पुरानो पातली,
यस्तो हुँदो रहेछ लाइफमा, सधैँ एउटै टाइम नहुँदो रहेछ, मान्छेको समय अनुसार सबै कुराहरू चेन्ज हुँदो रहेछ होइन। अनि त्यो बेलामा त्यो कुरा नै रमाइलो थियो, अब यो कुरामा यो नै रमाइलो छ र भोलिको कुरामा भोलि नै रमाइलो छ, त्यही नै हो।
त्यस मजा लाग्छ त्यो पुरानो भिडियोहरू हेर्दै गर्दा।
मजा लाग्छ एकदम धेरै।
एउटा ब्युटी पार्लरको ओपनिङमा तपाईँ आउनु भएको छ, यो पार्लरमा कति महिनादेखि चाहिँ तपाईँ भिजिट गर्दै हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ त्यही 3-4 महिना भयो होला भिजिट गरेको। मलाई चाहिँ 3-4 महिना जति भयो यहाँ भिजिट गरेको। मैले सुरुमा चाहिँ हाम्रो झर्ना म्याम हुनुहुन्छ नि, उहाँले चाहिँ यहाँ यस्तो यस्तो स्किन टेस्ट स्किन केयर छ भनेर, म चाहिँ योभन्दा पहिला त्यस्तो धेरै गएको थिएन, अनि यस्तो यस्तो छ यहाँ भनेर भन्नुभयो, यहाँको सर्भिसिङको बारेमा भन्नुभयो, अनि त्यसपछि यता आएँ, अनि एकदमै राम्रो लाग्यो सर्भिस र म आइरहन्छु यहाँ।
ओके, भनेपछि तपाईँ यहाँ आइराख्दाखेरि चाहिँ तपाईँको अनुहारमा चाहिँ चेन्जेसहरू चाहिँ के के पाउनु भएको छ?
मेरो अनुहार त सेम नै छ, अनुहार त कहिले पनि चेन्ज हुँदैन, जस्तो जन्मेछ त्यस्तै हुन्छ। र अनुहारमा भएको दागहरू त्योहरू चाहिँ एकदम मेरो एकदम धेरै दागहरू थियो कि, कस्तो भनेपछि एकदम डलनेसहरू धेरै देखिने, अनि त्यो मेकअपले गर्दाखेरि कस्तो अर्को अर्कै भएको थियो, त्यो चाहिँ एकदमै रिकभर भयो।
ओके, ब्युटी भनेर भन्ने बित्तिकै के आउँछ माइन्डमा तपाईँको?
मेकअप
मेकअप आउँछ। कति टाइम लाग्छ नर्मली तपाईँलाई रेडी हुन चाहिँ?
नर्मली त्यो कुन ठाउँमा जाने भन्नेमा भर पर्छ के। अब यत्तिकै साथीलाई भेट्न जानु छ भनेपछि त मेकअप गरेर गइँदैन, यत्तिकै हिँडिन्छ। अब कुनै प्रोग्राममा जानु छ भनेपछि त्यो अनुसारको मेकअप गरेर हिँडिन्छ। अब कुनै अझै त्योभन्दा राम्रो प्रोग्राममा जानु छ भनेपछि त्यो हिसाबको मेकअप गरेर गइन्छ होइन। कहिलेकाहीँ 1 घन्टा, कहिलेकाहीँ आधी घन्टा, कहिलेकाहीँ 10 मिनट।
ओके, अब आज चाहिँ यहाँ आउनको लागि चाहिँ कति जति टाइम लगाउनु हो त तपाईँले मेकअप गर्नकै लागि?
यहाँ आउन चाहिँ खासमा मलाई एक्चुअलमा ढिलो पनि भएको थियो, मलाई एकदम धेरै कल आइरहेको थियो, त्यो चाहिँ मेरो घरमा पानी नभएर चाहिँ ढिलो भइरहेको
कतिपयले मजा जोक पनि गर्दै हुनुहुन्थ्यो, नुहाउँदा नुहाउँदै मिस पवीको चाहिँ पानी सकेर पनि भनेर भन्दै हुनुहुन्थ्यो।
हो कि भने कस्तो नुहाउँदा नुहाउँदै आज शनिबार भएर सबै मान्छे घरमा थिए होला नि त, त्यही भएर नुहाउँदा नुहाउँदै पानी सकियो। अनि त्यसपछि मेकअप गर्न त्यस्तो टाइम लागेन, मेकअप त मैले 10-15 मिनटमै गरेर आइहालेँ। कपाल बनाउनु पर्दैन किनकि धोएर पनि कपाल बनाउँछ, यत्तिकै छोडेर आएको।
ओके, भनेपछि कम्प्लिटली नुहाउनु त भयो नि। धेरैले त्यही भन्दै हाँस्दै हुनुहुन्थ्यो कि अघि।
खोइ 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 अब अलिकति कतै कतै साबुन बाँकी छ, त्यो मलाई थाहा छैन, अब त्यो घर गएर हेर्छु।
ओके, अब अहिले चौतर्फी चर्चा छ तपाईँको होइन, कमेडीमा तपाईँले गर्नुभएका कमेडीका ती क्लिपहरू चाहिँ असाध्यै धेरै भाइरल हुन्छ, कतिको खुसी लाग्छ तपाईँलाई चाहिँ?
भाइरल त म पहिला पहिला पनि थिएँ, पहिला म अर्कै तरिकाले थिएँ होइन। पहिला चाहिँ म आफ्नो ल्याङ्ग्वेजले गर्दाखेरि थिएँ, त्यसपछि कामले गर्दा पनि भए। अब एउटा कमेडी दरबार भनेको त मैले गरेको काम हो, अनि आफूले गरेको काम त्यस्तो एकदम धेरै मान्छेहरूसम्म पुग्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ, सोचे भन्दा पनि बढी खुसी लाग्छ।
ओके, अब क्लिपहरू चाहिँ असाध्यै धेरै दर्शकहरूले रुचाउनुहुन्छ कि, आउँछ है तपाईँको इनबक्समा पनि?
आइरहेको हुन्छ, म्यासेज पनि आइरहेको हुन्छ। जस्तो मान्छेहरू कस्तो कि यताबाट क्वेसन सोध्यो भने यतै हेर्न मन लाग्दो रहेछ कि।
जता हेर्दा पनि हुन्छ,
ओके, के भन्नुभएको थियो?
क्लिपहरू आउँछन्।
क्लिपहरू एकदम धेरै अब अलग अलग हामीले आफूले भन्दा पनि अरूहरूले पोस्ट गरिरहेको हुन्छ, अनि त्यो देख्दा त्यो उ गर्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ। जस हाम्रो त्यो अब एउटा मान्छेमा एउटाको मात्रै सो होइन, त्यो धेरै मान्छेको धेरै कलाकारहरू छन्, धेरै ब्याक स्टेज धेरै कामहरू गरिरहेको हुन्छ, सबको मेहनत हो जस्तो लाग्छ र त्यहाँसम्म पुग्नु पनि पर्छ, सबैले मन पनि पराउनु पर्छ जस्तो लाग्छ।
ओके, डाइलगहरू याद गर्नु चाहिँ कतिको गाह्रो हुन्छ अथवा सुरु सुरुमा चाहिँ दर्शकहरू देख्दाखेरि चाहिँ नर्भस हुने त्यस्तो चाहिँ भयो कि भएन तपाईँलाई?
नर्भस त मैले अहिले हजुरहरू देख्दा पनि भइरहेको हुन्छु कि फ्याट्ट के सोध्नुहुन्छ अनि के कन्ट्रोभर्सी निकाल्नुहुन्छ भनेर होइन, त्योभन्दा बेसी चाहिँ त्यहाँ भइन्छ कि त्यहाँ चाहिँ किन भनेपछि सबै लाइभ सुटिङहरू भइरहेको हुन्छ, अनि लाइभ सुटिङ हुँदाखेरि चाहिँ कहिलेकाहीँ के बिर्स्यो भने पनि म चाहिँ त्यति धेरै काम गरेको छैन नि त त्यो विधामा। मभन्दा अपोजिट जो पनि मसँग पढ्नुहुन्छ उहाँहरू त वर्षौँदेखि कमेडी गरिरहेको मान्छेहरू हुनुहुन्छ, मैले काम गर्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ। तर अहिले रिसेन्टली चाहिँ त्यस्तो छैन, रिसेन्टली चाहिँ बिग्रियो भने पनि सपार्छु भन्ने हुन्छ कि। सुरु सुरुमा चाहिँ अलि धेरै नै गाह्रो थियो, अलि पनि मात्रै होइन, धेरै गाह्रो थियो।
ओके, जस्तो दरबारको कुराकानी।